म वकिल भएको नाताले मलाई यो कुरा थाहा छ, यति राम्रो राम्रो विज्ञ IT विज्ञहरू अहिले जेलमा कारागारमा छ।
हजुर, हेर्नु त।
किन भन्दाखेरि यहाँ उनीहरूले बसेर संसारको आइटीको काम गरिरहेको छ अनि त्यो सरकारको कानुनको दायराभन्दा बाहिर गएको भनेर उनीहरूलाई च्याप पक्र्दै जेलमा कोचिरहेको अवस्था। भ्रष्टाचारलाई चाहिँ एउटा राष्ट्रिय अपराध, राज्य द्रोहसरहको राष्ट्रिय अपराधको दर्जामा राखेर है उसलाई मुद्दा चलाएर यदि त्यो चाहिँ प्रमाणित भएको खण्डमा उसलाई चाहिँ त्यो होइन अब आजीवन कारावासको सजाय दिएर उसले कमाएको अनियमित प्रकारले कमाएको उसको सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर सुशासन कायम गर्नुपर्छ।
त्यही त।
हिजो मात्रै म चुनाव प्रचार घर दैलो गर्ने क्रममा एकजना बुढा वृद्ध बाबाले भन्दै हुनुहुन्थ्यो, मसँग धेरै समय लिएर कुरा गर्नुभयो उहाँले, नेपालको बाँसबारी छाला जुत्ता भनेको त्यो बाटा कम्पनीको जुत्ता चप्पलभन्दा राम्रो एकदम क्वालिटीको थियो, त्यस्तो चल थियो, तर त्यो रातारात बन्द गरियो।
हजुर, राम्रो क्वालिटीको भनौँ न।
किन भन्दाखेरि यसले चाहिँ हाम्रो बेरोजगारी समस्या भत्तै बढायो। बेलायतमा बस्ने ब्रिटिस गोर्खाजहरूको वंशजको नागरिकतालाई सधैँ राज्यले निरन्तरता दिनुपर्छ। राज्यले कुनै पनि बहानामा उनीहरूको नागरिकता खोज्नु हुँदैन। यदि उनीहरूको नागरिकताले निरन्तरता पाएको खण्डमा उनीहरूको सिप, श्रम र उनीहरूको होइन लगानी पनि नेपालमा रहन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र केही सांसद जो चाहिँ के अरे समानुपातिकबाट आउँछ र बाँकी चाहिँ विज्ञबाट मिनिमम
छनौट गरेर।
50% चाहिँ विज्ञबाट छनौट गरेर है उनीहरूलाई चाहिँ अब मन्त्रालय चलाउन दिनुपर्छ। मलाई मेरो क्षेत्रको जनताले, मतदाताले मलाई आफ्नो अमूल्य मत दिएर जिताउनुहुन्छ भन्ने म पूर्ण भरोसामा छु। तथापि म चाहिँ के चाहन्छु भने मुलुकले जित्नुपर्छ, जनताले जित्नुपर्छ, देशको विजय हुनुपर्छ, देशको उन्नति हुनुपर्छ।
हो।
म हार्नलाई तयार छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलखबर मिडिया मार्फत विभिन्न विषयवस्तुमा छलफल र संवाद गर्दै आइरहेका छौँ र यति बेला देशमा राजनीतिक माहौल तातिरहेको अवस्था छ। विशेष गरी फागुनको 21 गते प्रतिनिधि सभाको चुनाव तोकिएपछि यति बेला राजनीतिक दलहरू भनौँ न विभिन्न गाउँ गाउँमा गएर चोक चौडामा गएर भोट माग्ने अवस्था सिर्जना भइसकेको छ। चुनावी माहौल एकदमै तातिएको अवस्था छ र सोही क्रममा आज हामीले राजनीतिक विषयमा के छ त, विभिन्न राजनीतिक दलहरूका विचारहरू, उहाँका घोषणापत्रहरू, प्रतिज्ञा पत्रहरू के के डिमान्ड गरिरहेका छन् त जनताहरूले, त्यो विषयमा आज हामीले चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। आजका हाम्रो अतिथिज्यू चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव, त्यसै गरी उहाँ चाहिँ प्रवक्ता पनि हुनुहुन्छ र यति बेला उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 बाट चाहिँ प्रतिनिधि सभा सदस्य प्रत्यक्षबाट उम्मेदवार दिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ चेतबहादुर आले मगरज्यू। उहाँलाई चाहिँ गोल्टा कार्यक्रममा स्वागत गरौँ। यहाँलाई गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्नुहुन्छ।
हजुर धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ चुनावमा?
चुनाव त लागेकै छ, किनभने अब यसपालि निर्वाचन आयोगले छोटो समय हामीलाई प्रचार प्रसार गर्न दिएको छ।
हजुर।
छोटो समय भएको हुनाले यही गएको 6 गतेदेखि 18 गतेसम्म छ। त्यस कारणले गर्दाखेरि बिहान बेलुकी अब समय मिलाएर अब हामी घर दैलो कार्यक्रम गरिरहेका छौँ।
साँच्चै नै यहाँहरूले घर दैलो गर्दाखेरि चाहिँ जनताले चाहिँ के चाहिँ डिमान्ड गरिरहेका छन् त, के चाहन्छ जनताहरू?
हजुर, जनता सुशासन चाहन्छ, किनभने गएका दलहरूले जति पनि आजसम्म जति पनि शासन सत्ता चलाए त उनीहरूले सुशासनलाई प्राथमिकता दिएन।
प्रत्याभूति गर्न पाएको छैन।
जहिले पनि आफ्नो, मेरो र हाम्रो, मेरो विषयलाई मात्रै उनीहरूले आफ्नो विषयलाई मात्रै फोकस गरे। त्यस कारणले गर्दाखेरि अब समग्र मेचीदेखि महाकालीमा बसोबास गर्ने सबै नेपालीको है सुशासनको पक्षमा उहाँहरूले काम गर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि पुरानो दलहरूसँग जनताको आक्रोश छ, जसले योभन्दा अगाडि शासन चलाइसकेको छ उहाँहरूसँग आक्रोश छ।
ए त्यसो भए अब जनमुक्ति पार्टीले चाहिँ कस्तो खालको सुशासनको चाहिँ प्रत्याभूति दिलाइराख्नु भएको छ त घर आँगनमा?
जनमुक्ति पार्टीले यदि यो देश चलाउनु पाएको अवस्थामा चाहिँ जनमुक्ति पार्टीले जस्तो सुशासन कुनै पनि दलले दिन सक्दैन, किनभने त्यस्तो हामीसँग त्यस्तो एउटा फर्मेट छ।
त्यस्तो छ।
जसले चाहिँ सबैले सबका साथ सबका विकास, सबैले मेरो यो अपनत्व महसुस गर्न सक्छ। हामीलाई यदि जनताले हामीलाई त्यो मौका दिनुभयो भने हामी सबै, किनभने नेपाल एउटा यस्तो छ, के अरे नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको मुलुक हो। यहाँ किनभने एउटा भाषाले अर्को भाषामाथि थिचोमिचो गरेको अवस्था छ, एउटा जातिले एउटा समुदायले अर्को समुदायको भाग खाइरहेको अवस्था छ, एउटा आस्थाले अर्को आस्थामाथि हमला धावा बोलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ कसैले पनि अब होला केही सानो समूहले त्यो फाइदा लिइरहेको छ राज्यबाट भने ठुलो समूहले चाहिँ त्यसबाट चाहिँ फाइदा लिन सकेको छैन, अपनत्व लिन सकेको छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले सबै भाषा, सबै क्लस्टर, सबै क्षेत्र, सबै समुदाय, सबै लिङ्ग, सबै वर्गलाई समेट्ने गरिकन हामीसँग त्यो विकासको खाका छ।
यति बेला चाहिँ सम्पूर्ण जति पनि दलहरूले चाहिँ आफ्नो घोषणापत्र चाहिँ देखाइराख्नु भएको छ, मेरो यस्तो खालको घोषणापत्र छ है, ल तपाईँहरूले पढ्नुहोस्, तपाईँलाई मन परेपछि चाहिँ भोट दिन सक्नुहुन्छ भन्ने छ।
हजुर,
भनेपछि यहाँहरूको घोषणापत्र चाहिँ त्यस्तो जनतामुखी के के छन् त, सुनाइदिनुहोस् न।
सबका साथ सबका विकास भनेको चाहिँ नि सबैले सबै अटाउने खालको हामीले घोषणापत्र बनाएका छौँ। किनभने अहिले निर्वाचनको समयमा हामी यो बहस गर्दै गर्दाखेरि के छ भने निर्वाचनले सबलाई समेट्न सक्दैन। जस्तै हामीसँग अहिले निर्वाचन आयोगले दुईटा पद्धतिबाट निर्वाचन गराउँछ। एउटा समानुपातिक, जुन समान अहिले हामी सङ्घीय निर्वाचन गराउँदैछौँ भने जस्तै प्रत्यक्षमा 155 होइन, र जस्तै कि अब यतातिर समानुपातिकमा 110 छ भने जम्मा 265 को सङ्घीय संसद बन्छ भने त्यो 110ले चाहिँ सबै क्लस्टरलाई समेट्छ। त्यस कारणले राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालदेखि नै निर्वाचन पद्धति चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भनेर भनिआएको छ। त्यस कारणले गर्दाखेरि यदि हामीले यो प्रत्यक्ष पुरै हटाउने हो भने चाहिँ यो समानुपातिक मात्रै राख्ने हो भने बरु सबले अपनत्व लिन सक्छ। किनभने त्यसमा चाहिँ नि पूर्ण समानुपातिक, किनभने जस्तै भन्नुहोस् 110 जना तपाईँ दिनुहुन्छ भने 110 को मिनिमम 10% हुन्छ, त्यो 11 जना भयो।
भनेपछि पूर्ण समानुपातिक भएपछि जस्तै
11 जनामा पनि के हुन्छ भने सबै समुदायको सबै क्लस्टर, यहाँ क्लस्टर कतिवटा छ संविधानले तोकेको, आदिवासी जनजाति, खस आर्य, मधेसी, दलित, मुस्लिम, थारू, पिछडिएका क्षेत्र, अपाङ्ग गरिकन अहिले 8वटा क्लस्टर तोकिदिएको छ।
क्षेत्र
यी सबैको अनिवार्य सहभागिता चाहिन्छ र त्यसमा फेरि अझै महिलाको सहभागिता चाहिँ 50% हुन्छ, सबै क्लस्टरबाट 50% भनेपछि सबै समुदाय, सबै क्लस्टर, सबै लिङ्गको त्यहाँ समान सहभागिता हुन्छ। त्यो यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीले। तर जब यो प्रत्यक्ष निर्वाचन प्रणालीले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ हुने खाने अनि जसले पैसावाला र जसले चाहिँ नाजायज प्रकारले मतदातालाई होइन लोभ्याउन सक्छ त्यस्तो मात्रै आउन सक्छ।
पैसावाल
जस्तै तपाईँको अहिले 3000 भन्दा बढी प्रत्यक्षमा उम्मेदवारी छ, 3000 भन्दा बढी उम्मेदवारीमा महिलाको सहभागिता 300 को हाराहारीमा छ। महिलाको सहभागिता किन भएन भन्दाखेरि महिलाले प्रतिस्पर्धै गर्न सक्दैन। किन भन्दाखेरि त्यो प्रत्यक्ष, किनभने महिलाले स्वाभाविकै उनीहरू न्यायप्रिय हुन्छ है, उनीहरू चाहिँ सुशासनको पक्षधर हुन्छ। किनभने हाम्रो आमा हो, दिदीबहिनी हो, हामीलाई पनि समस्या परेको बेला हामी बाउलाई गुहार्दैनौँ, हामी आमालाई नै गुहार्छौँ होइन।
त्यही त, सुरुमा जति पीडा भए पनि।
त्यस कारणले जतिसुकै पीडा भए पनि हामी आमालाई गुहार्छौँ, दाजुभाइलाई भन्दा नि हामी दिदीबहिनीहरूलाई गुहार्छौँ। त्यस कारणले दिदीबहिनीहरू महिलाहरू चाहिँ एकदम न्यायप्रेमी हुन्छ। त्यसैले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीले चाहिँ सबै क्लस्टरलाई समेट्नु हुँदाखेरि यदि राष्ट्रिय जनमुक्ति पार्टीले बहुमत पाएको अवस्थामा सबैभन्दा पहिला संविधान संशोधन गरेर यो निर्वाचन प्रणालीको संशोधन गराउँछ र यो प्रत्यक्ष निर्वाचन प्रणालीलाई पुरै हटाएर पुरै समानुपातिक निर्वाचन प्रणाली कायम गर्छ, जसले गर्दाखेरि सबैले सहभागिता हुन्छ। किनभने संसद भनेको चाहिँ त्यो चाहिँ त्यहाँ अहिले चाहिँ संसद जितेर जानु भने चाहिँ के छ भन्दाखेरि त्यहाँ जाने अनि मन्त्री हुने अनि मन्त्रालय चलाउने त्यो होइन। खासमा चाहिँ संसदको काम चाहिँ नीति नियम ऐन कानुन बनाउने हो र त्यो किनभने सरकार चलाउने चाहिँ बरु के हुन्छ भने हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ सरकारको संरचना चाहिँ सरकारको परिकल्पना कस्तो गरेको छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र केही सांसद जो चाहिँ के अरे समानुपातिकबाट आउँछ र बाँकी चाहिँ विज्ञबाट मिनिमम
छनौट गरेर
50% चाहिँ विज्ञबाट छनौट गरेर है उनीहरूलाई चाहिँ अब मन्त्रालय चलाउन दिनुपर्छ भन्ने चाहिँ हाम्रो योजना छ।
भनौँ विज्ञताको उसमा चाहिँ
विज्ञताको आधारमा जस्तै, हजुर, विज्ञताको आधार जस्तै कृषिको काम गर्नलाई कृषिविद, कृषि विज्ञ होइन, शिक्षाको लागि शिक्षाको विज्ञ
त्यही त, राजनीतिक भागबन्डा त्यहाँ हुँदैन।
हुँदैन। त्यस कारणले गर्दाखेरि यो सांसद पनि यो धेरै चाहिँदैन। नेपाल जस्तो मुलुकमा यो 265 सांसद चाहिँ ठुलो भार हो। त्यसैले गर्दाखेरि पूर्ण समानुपातिक चाहिँ थोरै मात्रै भयो भने अहिले 110 समानुपातिक सांसद छ, 110 नै कायम गरे हुन्छ। यो प्रत्यक्षको 155 जना जुन प्रत्यक्ष निर्वाचित सांसद छ त्यो चाहिँ हटाउनुपर्छ। किनभने खर्चको आधारमा पनि यो एकदमै एउटा राम्रो छ। किनभने एउटा प्रत्यक्षमा चुनाव लड्ने खर्चले पूर्ण समानुपातिक एउटा पार्टीले देशभरि चुनाव लड्न सक्छ, त्यति चाहिँ नै खर्च कटौती हुन्छ।
त्यही त म यहीँनिर जोड्न चाहन्छु, यहाँले अब पूर्ण समानुपातिकको जुन एउटा परिभाषा होइन, जुन एउटा यति राम्रो खाकाको बारेमा बताउँदै गर्दाखेरि र अन्य राजनीतिक दलले त यो विषयमा बुझ्यो होला नि त, बुझ्दा बुझ्दै नै उहाँहरूले चाहिँ किन प्रत्यक्षतिरको चाहिँ बढी चाहिँ हाबी गराउनु भयो कि उहाँहरूले पूर्ण समानुपातिक कसका लागि त भन्ने कुरा पनि आयो नि त यहाँ।
हजुर, उहाँहरूको चाहिँ के छ भने देखाउने दाँत एउटा र चपाउने दाँत अर्को छ।
यो सरासर जनतालाई भनौँ झुक्याउने काम हो यो।
म यो 7 गते अस्ति यही फागुन 7 गते प्रजातन्त्र दिवसको दिनमा एकजना मेरो टक सो भएको थियो, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेतासँग। अनि उहाँले त्यहाँ त्यो टक सोमा भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको यदि सरकार बन्यो भने हामी समानुपातिक निर्वाचन प्रणाली हटाउँछौँ, हामी सङ्घीयतालाई हटाउँछौँ, हामी धर्मनिरपेक्षलाई हटाउँछौँ र हिन्दू राज्य कायम गर्छौँ, एकल राज्य व्यवस्था कायम गर्छौँ, यो प्रत्यक्ष चुनाव मात्रै हामी त्यसलाई मात्रै कायम गराउँछौँ भन्नुभयो। किन त्यसो गर्दाखेरि त के छ भन्दाखेरि अब जसलाई चाहिएको छ उनीहरू त आउनु त्यहाँ समेटिने भएन, समेट्ने चान्स नै भएन।
त्यहाँ त समेट्ने चान्सै भएन त होइन।
त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यसपालिको मतदातालाई यदि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक निर्वाचन प्रणाली हटाउने भने तपाईँ मतदाताले समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने कि नगर्ने, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो।
अहिले चाहिँ के गरेछन् त तिनीहरूले त्यस्तो? त्यो बुझ्नु पर्यो त क्लियर रूपले होइन।
त्यस कारणले गर्दाखेरि नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको मुलुकमा पूर्ण समानुपातिक राज्य व्यवस्था निर्वाचन प्रणाली नै है यो देशको लागि चाहिँ एकदमै सुन्दर पक्ष हुन्छ। त्यसैले गर्दाखेरि हामी निर्वाचनको पक्षमा भन्नुहुन्छ भने हामी राष्ट्रिय जनमुक्ति पार्टीले सधैँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा वकालत गरिरहेको छ। र यो हाम्रो पार्टी चाहिँ सत्तामा गएको अवस्था, सत्तामा तपाईँले सत्तामा पुर्याउनु भयो भने हामी यो कुरालाई यो संशोधन गर्छौँ, संविधानलाई पनि संशोधन गराउँछौँ र ऐनलाई पनि संशोधन गराएर हामी पूर्ण समानुपातिक, ताकि सबैजना अघि चाहे त्यहाँ खस आर्य पनि नछुटोस्, आदिवासी जनजाति पनि नछुटोस्, त्यहाँ जनसङ्ख्याको आधारमा हुन्छ फेरि, किनभने अनि मधेसी पनि नछुटोस्, मुस्लिम पनि नछुटोस्, थारू नछुटोस्, अल्पसङ्ख्यकहरू नछुटोस्, पिछडिएका क्षेत्रहरू नछुटोस् होइन।
त्यही त,
अनि त्यसमा चाहिँ अब के अरे अपाङ्गता भएकाहरूको पनि अनिवार्य सहभागिता हुन्छ र महिलाको त झन् 50%, 100%, 50% ग्यारेन्टी सिट हुन्छ।
त्यही त। कतिपयले चाहिँ यो समानुपातिकलाई हटाउनुपर्छ अनि समानुपातिक भनेको त्यहाँ विकास हुँदैन, त्यत्तिकै आफ्नो मान्छेलाई ल्याएर चाहिँ राखिदिएको हो। त्यहाँ कस्ता कस्ता मान्छेहरू देश चलाउन आउँछन्, संसदमा देखियो नि त कुनै बेला पार्टीले ट्याप्प टिपेर अलिक कम नलेज भएको सहभागिताको लागि मात्रै उहाँहरूले राख्नुभयो, तर त्यस्ता मान्छेहरू ल्याएपछि कसरी देश विकास हुन्छ भने एउटा खिल्लीको रूपमा के हाँसोको रूपमा पनि उठाइएको छ कि।
हजुर हजुर
अब यहाँले झन् पूर्ण समानुपातिक भन्नुभयो, पूर्ण समानुपातिक जनसङ्ख्याको हिसाबले राख्ने भन्दै गर्दा त कुनै ठाउँमा थुप्रै एउटै समुदायको जात बढी होला भनेपछि फेरि तिनीहरूको मात्रै वर्चस्व होला, अनि अन्य त्यो साना जातहरू भनौँ, साना जात भनौँ थोरै जनसङ्ख्या भएको जातलाई चाहिँ कसरी कभर होला त फेरि होइन?
हजुर, त्यही भएर त त्यो अल्पसङ्ख्यकको कुरा आयो होइन, पिछडिएका क्षेत्रको कुरा आयो, अपाङ्गताको कुरा आयो होइन।
फेरि धेरै जातकै हाबी हुनसक्छ भन्ने कुरा पनि छ, अनि एउटा समानुपातले हटाउनु पनि पर्छ भनेर भनिरहेको छ होइन।
त्यो त जनसङ्ख्याको आधारमा समानुपातिक हटाउने बित्तिकै त झन् कसैको सहभागिता हुँदैन,
त्यो एकल जातिको मात्रै हुने भयो।
एकल जातिको हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू यो चाहनुहुन्न। जस्तै कि जोसँग दलबल छ, जोसँग सम्पत्ति छ, जसले अथाह चाहिँ नि भ्रष्टाचार गरेर कमाएको छ, त्यो सम्पत्ति दुरुपयोग गरेर उहाँहरू चाहिँ चुनाव जित्न चाहन्छ। र के छ भने अब अहिले त यस्तो छ, समानुपातिकमा पनि तपाईँले पहिला जस्तो छैन, किनभने म चाहिँ यो पार्टीमा सुरुदेखि नै समानुपातिक नामावली तयार गर्ने एउटा मुख्य व्यक्ति भएको हुनाले अहिले चाहिँ निर्वाचन आयोगले कस्तो गरिदिएको छ भन्दाखेरि पहिला जस्तो जोसुकै टिपेर चाहिँ समानुपातिक जस्तै छान्नु पाइँदैन।
हजुर।
अहिले चाहिँ त्यो टप टु बटम हुन्छ, किनभने त्यो निर्वाचन आयोगले तपाईँले जस्तै 110 जनाको नामावली दिनुभएको छ भने खस आर्यबाट एक नम्बरमा को छ, आदिवासीबाट एक नम्बरमा को छ, त्यसरी नै त्यो टप टु बटम सबै आउँछ होइन, त्यो आउँछ।
ए ए नाम दिएर मात्रै भएन। ए ए
त्यस कारणले गर्दाखेरि त्यो निर्वाचन आयोगले नि प्रकाशन गरिदिएको हुन्छ, के अरे सार्वजनिक गरिदिएको हुन्छ। अनि मतदाताले पनि त्यो नाम हेरेर मैले यहाँ भोट दिएँ भने यो पार्टीलाई भोट दिएँ भने पहिलो नम्बरमा फल्ना जाने रहेछ, दोस्रो नम्बरमा यो जाने रहेछ, तेस्रो नम्बरमा यो जाने रहेछ भनेर सबै थाहा हुन्छ।
ए ए
त्यसैले गर्दाखेरि यो प्रत्यक्ष जस्तै नै हुन्छ, तर यो खर्चिलो हुँदैन। अहिले जस्तो चाहिँ नि अब अहिले जुन लडाइँ झगडा भइरहेको छ यस्तो पनि हुँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि सबैजना सबै क्षेत्रको, सबै समुदायको, सबै क्लस्टर समेटिने हुनाले यो समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो अल्पविकसित देशको लागि, गरिब देशको लागि समानुपातिक निर्वाचन प्रणाली एकदमै सही साबित हुन्छ।
देशको लागि भनौँ न। जबसम्म यो देश विकास हुँदैन, जबसम्म यहाँको जनताहरूको चाहिँ होइन राज्यमा पहुँच नहुँदासम्म यो चाहियो।
हजुर, हो, हजुर
र साँच्ची नै यहाँ चाहिँ राजनीतिमा अधिवक्ता पनि हुनुहुन्छ होइन, सामाजिक क्षेत्रमा नि लामो समय काम गर्नुभयो, राजनीति क्षेत्रमा नि लामो समय काम गरिराख्नु भएको छ।
हजुर
अब यो राजनीतिमै लागेर म के निकास गर्छु, यो जनतालाई चाहिँ म भनौँ सुखी खुसी बनाउँछु भनेर लागिराख्नु भएको छ नि होइन।
हजुर।
यो राजनीतिमा लाग्दाखेरिको चाहिँ त्यो अवस्थालाई चाहिँ कसरी चाहिँ यति बेला याद गर्नुहुन्छ?
मेरो आफ्नो लागि त मैले किनभने म 28 वर्ष वकालत गरिसकेको छु। मसँग धेरै वकिल साहबहरू मेरो टिममा काम गर्छन्। मैले अफिसै नगए पनि मेरो अफिस चल्छ, मेरो घर चल्छ, मेरो बच्चाहरू पनि सबै अब आफ्नो कमाइ खाने भइसकेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई चाहिने कुराहरू मैले केही पनि किन्नु पर्दैन होइन, सबै मलाई चाहिँ नै मेरो बच्चाले पनि हेर्छ, मेरो आफ्नो पेसा पनि छ।
हजुर, सबै कुरा भइसकेको वकालत क्षेत्रबाट
त्यस कारणले म चाहिँ राजनीतिमा लाग्नुको कारण चाहिँ जम्मा यो देश चाहिँ मैले सुरुमै पनि यहाँलाई निवेदन गरेँ, किनभने नेपाल एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि सबैको समान हिसाबले विकास भएन भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। किनभने त्यस कारणले गर्दाखेरि मेरो चारवटा कुरा चाहिँ सुरुदेखि मैले चारवटा कुरालाई लिएर यो राजनीतिमा म सक्रिय भएको। जबसम्म यो मुलुकमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुँदैन, मैले चाहिँ अहिले चाहिँ हामी निर्वाचनको कुरा गरेको हुनाले निर्वाचन समानुपातिक मात्रै भयौँ, तर पूर्ण समानुपातिकले चाहिँ राज्यको हरेक निकायमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ जाति जनसङ्ख्याका आधारमा।
निर्वाचनमा फोकस भयौँ हामी होइन।
हगि म न्यायालयमा म 28 वर्ष मेरो एक्सपिरियन्स छ, न्यायपालिका म बहस पैरवी गरेको।
हजुर,
त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ नि मधेसीले न्यायालयमा आउँदाखेरि आफ्नो अनुहार नदेख्दाखेरि उसले त्यहाँबाट न्याय पाउँछु भन्ने उसलाई आशै हुँदैन।
हतोत्साहित भयो नि त बिचरा।
त्यसैले आदिवासी जनजाति पनि त्यो न्यायालयमा जाँदाखेरि त्यहाँ न्याय दिने होइन, आफ्नो फेस देखेन भने, आफ्नो होइन मान्छे देखेन भने उसले पनि त्यहाँबाट होइन न्यायको अपेक्षा गर्दैन। त्यस कारणले गर्दाखेरि यति मात्र हरेक निकायमा जति पनि राज्यको हरेक चाहिँ निजामती कर्मचारीदेखि लिएर हरेक आयोग नियोगदेखि लिएर सबै ठाउँमा यो समानुपातिक प्रतिनिधि भयो भने यो देश सबका साथ सबका विकास हुन्छ। त्यस कारणले गर्दाखेरि नम्बर 1 समानुपातिक हुनैपर्छ। जबसम्म समानुपातिक हुँदैन तबसम्म म राजनीतिबाट विश्राम लिन्न। दोस्रो कुरा सङ्घीयता। अहिले सङ्घीयता चाहिँ विकृत सङ्घीयता आएको छ, किनभने त्यो पहिलो संविधान सभाको उच्च स्तरीय सङ्घीय आयोगले दिएको प्रतिवेदन अनुसारको कार्यान्वयन भएन, किनभने यो जबरजस्ती यो बिगारेर ल्याइयो। किनभने अहिले भाषाको किन के अरे उन्नति भइरहेको छैन, भाषालाई जबरजस्ती मार्ने काम भइरहेको छ। यो विकृत सङ्घीयताको कारणले भइरहेको छ।
त्यही त, कसले मार्यो त यो?
यो सङ्घीयता बिगारेर ल्याइयो नि त। जस्तै कि अहिले हामी बागमतीमा छौँ, बागमतीमा अहिले सरकारी कामकाजको भाषा भनेर नेवार र तामाङ भाषालाई एक ठाउँमा राखिएको छ। अब कहाँ तामाङ प्रयोग गर्ने, कहाँ नेवार प्रयोग गर्ने, यदि यसलाई चाहिँ नेवार र तामाङलाई अलग अलग छुट्याइदियो भने पुरै नेवारी भाषाको है, नेवारी भाषाको के हुन्थ्यो, प्रयोग हुन्थ्यो।
क्लस्टरमा जान्थ्यो।
त्यसरी नै तामाङको बेग्लै राज्य बनाइदिएको भए तामाङहरूको चाहिँ त्यो तामाङ भाषाको लागि छुट्टै बनाइदिएको भए पूर्ण रूपमा तामाङ भाषाको सदुपयोग हुन्थ्यो।
फेरि जातीय ट्याग लाग्छ भन्छ नि त फेरि त्यहाँ फेरि।
जातीय ट्याग त त्यस कारणले गर्दाखेरि भाषा जबरजस्ती यो अहिलेको संहिताले मारिरहेको छ कि, किनभने अब कतिले चाहिँ अहिले यो संहिता चाहिँ हटाउनुपर्छ, यो खर्चिलो भयो, ए बाबा खर्च घटाउन सकिन्छ नि होइन। अहिले चाहिँ प्रदेशमा त्यत्रो चाहिँ सांसद राख्नु जरुरी छैन, त्यत्रो मन्त्री राख्नु जरुरी छैन, किनभने हामीले हिसाब किताब गरौँ न, विज्ञहरू राखौँ, हिसाब किताब गरौँ, हाम्रो आम्दानी कति छ, खर्च कति गरौँ होइन, आम्दानीभन्दा खर्च घटाउन सकिन्छ नि होइन। जस्तै अब हामी हाम्रो व्यक्तिगत खर्च त मेरो आम्दानीभन्दा मेरो खर्च छ भने, खर्च बढी छ भने मैले त्यो कसरी घटाउने, हामी म्यानेज गर्छौँ भने राज्यले त्यो गर्न सक्दैन, राज्यसँग सबै स्रोत साधन हुन्छ। त्यसैले सङ्घीयता, यो विकृत सङ्घीयतालाई एउटा न्यायिक सङ्घीयता बनाउनुपर्छ। अनि तेस्रो कुरा चाहिँ नि अब जस्तै धर्मनिरपेक्षताको कुरामा, जस्तै धर्मनिरपेक्षता भनियो, तर जब धर्मनिरपेक्ष यो देशमा लागू भयो त्यति नै त्यो के अरे त्यो अल्पसङ्ख्यक धार्मिक समुदायहरूमाथि के अरे हस्तक्षेप भइरहेको छ, तोडफोड उनीहरूको चाहिँ आस्थाको केन्द्रहरू तोडफोड भइरहेको छ र उनीहरूलाई चाहिँ के छ भने अब कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, हेरेसमेन्ट गर्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि राज्यको धारा, संविधानको धारा 4 मा राज्यको परिभाषा गर्दै गर्दाखेरि यो नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हुनेछ, तर तलतिर स्पष्टीकरणमा गएर सनातनदेखि चलिआएको भनेर हिन्दू धर्मलाई चाहिँ पक्ष पोषण गरेर अरू धर्मलाई चाहिँ के अरे अब बाइपास गर्ने काम भइरहेको छ।
परिभाषित गर्दैछ बाइपास।
हाम्रै अब रवि लामिछाने गृहमन्त्री भएको अब समयमा उहाँले चाहिँ गृहमन्त्री हुनेसाथ सबै सिडिओ कार्यालयलाई पत्र लेखेर के भन्यो भने पत्र लेखिदियो र चाहिँ यो धार्मिक गतिविधिहरू यो अनावश्यक धार्मिक गतिविधि भइरहेको छ, निगरानी गर्नु भनेर विभिन्न चर्चहरूमाथि तोडफोड गर्ने, बन्द ताला लगाउने, क्रिस्चियन समुदायमाथि हातपात गर्ने कामहरू भयो है। त्यस कारणले गर्दाखेरि के छ भने यो धर्मनिरपेक्ष पूर्ण कार्यान्वयनको लागि र सुशासन, मुख्य सुशासन भनेको चाहिँ के हो भन्दाखेरि यो भ्रष्टाचार नियन्त्रण गर्न। भ्रष्टाचार अहिले के छ भने अहिले सबै पूर्ण समानुपातिक प्रतिनिधित्व नभएको हुनाले अब एउटा समुदायको मात्रै वर्चस्व हरेक ठाउँ भएको हुनाले उनीहरूले अरू समुदायमाथि शोषण गर्ने अनि आफ्नो पदको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने कामहरू भइरहेको छ। चाहिँ हाम्रो पार्टीले चाहिँ के भन्छ भने भ्रष्टाचारलाई चाहिँ एउटा राष्ट्रिय अपराध, राज्यद्रोहको, द्रोहसरहको राष्ट्रिय अपराधको दर्जामा राखेर है उसलाई मुद्दा चलाएर यदि त्यो चाहिँ प्रमाणित भएको खण्डमा उसलाई चाहिँ त्यो होइन अब आजीवन कारावासको सजाय दिएर उसले कमाएको अनियमित प्रकारले कमाएको उसको सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर सुशासन कायम गर्नुपर्छ। यो चारवटा कुरा, पहिलो कुरा पूर्ण समानुपातिक, दोस्रो कुरा पूर्ण सङ्घीयता, तेस्रो कुरा धर्मनिरपेक्ष र चौथो कुरा चाहिँ सुशासन। यो कुराले चाहिँ मलाई चाहिँ राजनीतिमा
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रम। हामी छोटो विश्राम लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, पुनः हामी गोल्टा कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी देशको समसामयिक विषय र विशेष गरी प्रतिनिधि सभाको चुनाव हाम्रो घर नजिकै नजिकै आइसकेको छ। यसै विषयमा के छ त राजनीतिक दलको विचारहरू, विशेष गरी चुनावमा उठेका उम्मेदवारहरूको चाहिँ कस्ता खालका एजेन्डा लिएर चाहिँ उहाँहरू भनौँ न जनताका माझमा जानुभएको छ, के छन् त त्यस्ता एजेन्डाहरू? साँच्चै नै यो देशलाई बनाउनको लागि कस्तो एजेन्डा आवश्यकता पर्दछ, जनता के चाहन्छन् र उम्मेदवार के भन्छन् भन्ने विषयमा आज हामीले चर्काचर्की बहस गरेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै यहाँले अघि चारवटा विषयमा, जस्तै संविधान सभाले जति बेला 2072 को संविधानले तोकिएको थियो त्यो विषयमा चाहिँ कहीँ कतै त्रुटि भयो कि होइन, जस्तै अब समानुपातिको विषयमा पनि सुशासन, संहिता, धर्मनिरपेक्षताको विषयमा पूर्ण समानुपातिक राख्नुपर्छ भन्ने कुरा छ नि त।
हजुर हजुर
साँच्चै नै यहाँको पार्टीले जितेर यहाँ पनि प्रत्यक्षमा उम्मेदवार हुनुहुन्छ, यहाँले जितेर गइसकेपछि त्यो कुरा चाहिँ यहाँले परिमार्जन गर्छु पनि भन्नुभएको छ, सहजता कति होला त?
हजुर हजुर। 2072 को संविधानले जति कुराहरू दिएको छ, अब सही कुराहरू राखेर नमिलेको कुराहरूलाई चाहिँ पुनर्लेखन गर्ने। जस्तै अब सङ्घीयताको कुरा मिलेको छैन, त्यसलाई पुनर्लेखन गर्ने।
त्यही त।
अब समानुपातिको कुराहरू पूर्ण समानुपातिको लागि हामीले पुनर्लेखन गर्ने। यस्तै यस्तै धेरै कुरा पुनर्लेखनमा चाहिँ हामी हजुर हामी त्यो प्रस्तावै लान्छौँ हामी, किनभने सङ्घीयताको हामी प्रस्तावक हो।
जस पुनर्लेखनमा चाहिँ यहाँहरूले चाहिँ दबाब दिनुहुन्छ, पूर्णता गर्नुहुन्छ।
किनभने यो पार्टी सुरुदेखि नै त्यो जुन मैले चारवटा क्लस्टरको कुरा गरेँ यसको प्रस्तावक भएको पार्टीको नाताले पनि हामी पुगेको त्यो संसदमा पुगेको अवस्था, संसदमा पुगेपछि हामी संविधान पुनर्लेखनको प्रस्ताव लान्छौँ।
राष्ट्रिय जनमुक्ति पार्टीबाट आउनुभएको छ।
हजुर
अहिले भएको चुनाव ठिकै छ है जस्तो लाग्छ कि 84मै होस् भन्ने चाहिँ चाहनुहुन्थ्यो?
होइन, यो चाहिँ हामी चाहिँ 84को लागि तयारी गर्दै थियौँ होइन।
त्यही त, अब यो त एकदम गजङ गुजुङ भयो जस्तो छ नि त, कहाँ जाने के गर्ने?
यो चाहिँ अचानक यो समय र परिस्थितिले ल्याएको कुरा हो होइन, किनभने हाम्रो तयारी अनुसार मात्रै पनि हुँदैन। देशले जतिखेर हाम्रो आवश्यकता ठान्छ, जतिखेर चुनावको आवश्यकता ठान्छ, यो अहिलेको 82को यो फागुन 21 गते हुन गइरहेको चुनाव भनेको चाहिँ यो समय परिस्थितिको कारणले होइन आयो, जेनजी विद्रोहको कारणले आयो, भदौ 23 र 24को आन्दोलनको कारणले आयो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई सामान्य ठानेका छौँ।
केही मैले 2-4 दिन अगाडि त्यो इन्टरभ्यू या उहाँहरूको जेनजीहरूको भोइस पनि सुनेको थिएँ कि कतिपय दलहरूले चाहिँ उहाँहरूको भोइसलाई चाहिँ सम्बोधन गरेन, हामी उहाँलाई भोट दिँदैनौँ, उहाँहरू जस्तो बोल्ने व्यक्ति चाहिँ हाम्रो आवश्यकता छैन, हाम्रो भावना यस्तो थियो भनेर जेनजीहरूले चाहिँ बोलिराख्नु भएको छ कि उहाँहरूको भावनालाई यहाँहरूले चाहिँ कसरी चाहिँ पूर्णता दिनुहुन्छ, विशेष गरी राष्ट्रिय जनमुक्ति पार्टीले?
हजुर सही कुरो, किनभने मेन जेनजी विद्रोह भनेको भ्रष्टाचारको विरुद्धमा थियो है, र यो जो सरकारमा बसेर अर्थात् चाहिँ प्रतिपक्षमा बसेर जसले जुन प्रकारको भूमिका निभाउनु पर्ने हो त्यो भूमिका इमान्दारीपूर्वक ननिभाएको कारणले यसको विद्रोहको रूपमा एउटा जेनजी विद्रोह भयो र सुशासन अनि बेरोजगारी समस्या समाधान गर्नको लागि थियो।
रोजगार
त्यसमध्ये त्यसको लागि चाहिँ हामी 100% जेनजीहरूप्रति सकारात्मक छौँ। उहाँहरूको माग मुद्दा सम्बोधन हुनुपर्छ र सही मान्छेहरू सरकारमा जानुपर्छ होइन भन्ने कुराहरू हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो त सुरुदेखि नै सुशासनलाई एकदम प्राथमिकताका साथमा, त्यसैले गर्दाखेरि जसले भ्रष्टाचार गर्छ, भ्रष्टाचार भनेको यस्तो एउटा भाइरस हो जो कहिल्यै निको भएन नेपालमा चाहिँ, नेपाल जस्तो गरिब देशमा फैलेको फैलै छ।
फैलेको फैले छ।
त्यस कारणले गर्दाखेरि भ्रष्टाचारीलाई चाहिँ देशद्रोह सरहको है अपराध कायम गरेर, त्यस कारणले गर्दाखेरि हामी चाहिँ भ्रष्टाचार नियन्त्रण होइन निर्मूल गर्ने पक्षमा छौँ। त्यसैले गर्दाखेरि हामीले 67 सालदेखि नै यो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान चलाउँदै आएका छौँ र हामी हरेक वर्ष यो के अरे अब हस्ताक्षर कार्यक्रमहरू पनि गर्दै आएका छौँ र त्यो हामीले 2 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिसकेका छौँ। तर अहिलेसम्म सरकार प्रमुखलाई बुझाउनको लागि हामीले तयार गरेको, अहिलेसम्म हामीले उचित मान्छे, उचित सरकार प्रमुख नै पाएका छैनौँ जसले चाहिँ भ्रष्टाचारको हजुर भ्रष्टाचारको नियन्त्रणको पक्षमा, जसले निर्मूल गर्ने पक्षमा जो आफूलाई कटिबद्ध प्रतिबद्ध राख्छ, त्यस्तो नपाएको कारणले त्यो हामीले स्थगित नै गरेका छौँ।
ए खोजीमा हुनुहुन्छ त्यसो भए।
त्यसैले गर्दाखेरि अब किनभने अब नेपालमा देशमा रोजगारीको व्यापक वृद्धि गर्नुपर्छ, त्यसको लागि हामीसँग त्यसको खाका पनि छ। जस्तै कि हामीले लगानीलाई 3 खम्बे एउटा अर्थनीतिको रूपमा हामीले परिभाषा गरेका छौँ। 3 खम्बे अर्थनीति भनेको सबैभन्दा अगाडि राज्य नै सर्नुपर्छ। राज्यले एक तिहाई है, अनि पब्लिकको एक तिहाई र निजी क्षेत्रको एक तिहाई, यो 3 खम्बे अर्थनीति भनिन्छ जसलाई। अनि यसरी चाहिँ अब लगानी गरेर देशमा उद्योग धन्दा प्रशस्त मात्रामा है चलाउनुपर्छ। अनि हरेक गाउँमा कोल्ड स्टोरेजहरू राख्नुपर्छ, जस्तै कि अब किसानले उत्पादन गरेको सामान चाहिँ हैन कौडीको भावमा बेच्नु नपरोस् हैन, उनीहरूले चाहिँ त्यतिकै फ्याँक्नु नपरोस्, त्यो चाहिँ स्टोर गरेर उनीहरूले उचित मूल्यमा चाहिँ सदुपयोग हैन उनीहरूले मूल्य पाओस्। अनि हरेक अनाजहरूको पनि त्यसरी नै हरेक ठाउँमा गाउँ गाउँमा त्यसरी मेन कृषिलाई फोकस गर्नु पर्यो। हाम्रो अब नेपालमा भएका कच्चा पदार्थहरूमा आधारित है उद्योगहरू खडा गर्नु पर्यो, जसको लागि यो 3 खम्बे अर्थनीतिले ठुलो है अब मद्दत गर्छ। अनि हजुर, अनि जस्तै कि अब यो जति पनि चलिरहेको उद्योगहरू बन्द भयो नि, जस्तै कि अब गोरखकाली टायर लगायत कागज, भ्रिकुटी कागज कारखाना, चुरोट कारखाना, विभिन्न जति पनि राज्यले चलाएको उद्योगहरू, यसलाई पनि यो 3 खम्बे अर्थनीति अनुसार जुरुक्कै उठाउन सकिन्छ।
देशलाई एउटा कायापलट गर्ने चाहिँ बाटो देखाउँछ।
बाँसबारी छाला जुत्ताहरू, हिजो मात्रै म चुनाव प्रचार घर दैलो गर्ने क्रममा एकजना बुढा वृद्ध बाबाले भन्दै हुनुहुन्थ्यो, मसँग धेरै समय लिएर कुरा गर्नुभयो उहाँले, नेपालको बाँसबारी छाला जुत्ता भनेको त्यो बाटा कम्पनीको जुत्ता चप्पलभन्दा राम्रो एकदम क्वालिटीको थियो, त्यस्तो चल थियो।
त्यही त। हजुर। राम्रो क्वालिटीको भनौँ न।
तर त्यो रातारात बन्द गरियो। किन भन्दाखेरि यसले चाहिँ हाम्रो बेरोजगारी समस्या भत्तै बढायो। योभन्दा अगाडि काठमाडौँमा म सुरु सुरुमा काठमाडौँमा आउँदाखेरि यति धेरै गलैँचा कारखानाहरू थियो, यति धेरै टेक्सटाइलहरू थियो, यति धेरै चाहिँ के अरे अब पस्मिना कारखानाहरू थियो, त्यो अहिले कहीँ देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ फेरि रिभाइभ गर्नको लागि चाहिँ राज्यले यो तीन खम्बे अर्थनीति लिएर आउनुपर्छ, ताकि राज्यले पनि अपनत्व लियोस्, निजी क्षेत्रले नि अपनत्व लियोस् र पब्लिकले नि, नागरिकले पनि अपनत्व लिएपछि यहाँ प्रशस्त मात्रामा उद्योग धन्दा कल कारखानाहरू खुल्छ र हाम्रो युवाहरू विदेश पलायन हुनु पर्दैन।
सबैको अपनत्व हो भनेपछि
त्यसैले गर्दाखेरि यो युवाहरू गएको जेनजी विद्रोह, उनीहरूलाई आन्दोलन, उनीहरूको मागलाई सम्बोधन गर्नको लागि चाहिँ
त्यही त टेक्नोलोजीको विकास गरिदियोस्। अहिले 21औँ शताब्दीको समयमा होइन, उहाँहरू केमा रमाउन चाहनुहुन्छ, कहाँबाट आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ, त्यो कुरा नि सोचिदिनु पऱ्यो नि त।
राष्ट्रिय जनमुक्ति पार्टीले हजुर त्यो त्यस कारणले गर्दाखेरि जस्तै कि तपाईँले देखिरहनु भएको छ, जस्तै वीरगन्जको कृषि औजार कारखाना एक्लो व्यक्तिले चलाइरहेको छ अहिले महावीर पुनले होइन।
हो, त्यही त, किताब बेचेर त्यही पनि अझ आफ्नो व्यक्तिगत किताब बेचेर।
तर त्यसमा तीन खम्बे नीति लागू गरिदिउँ त सरकारले होइन, त्यसमा चाहिँ एक तिहाई खर्च लगानी गरोस्, निजी क्षेत्रले एक तिहाई लगानी गरोस्, नागरिकले एक तिहाई लगानी गरोस्, सबै बन्द भएका उद्योग कल कारखानाहरू चाहिँ फेरि यहाँ रिभाइभ भएर आउँछ,
त्यही त, जुर्मुराउन थालेपछि यहीँ रोजगार पाउँछ। त्यही 20-25 हजारको लागि किन खाडीमा जानु पर्यो होइन, आफ्नो परिवारदेखि ती जेन्जीहरू।
यहीँ रोजगार हुन्छ। त्यो टेक्नोलोजी अहिले अब IT इन्फर्मेसन टेक्नोलोजी यति धेरै तपाईँको अहिले म वकिल भएको नाताले मलाई यो कुरा थाहा छ, यति राम्रो राम्रो विज्ञ IT विज्ञहरू अहिले जेलमा कारागारमा छ।
हजुर, हेर्नु त।
किन भन्दाखेरि यहाँ उनीहरूले बसेर संसारको आइटीको काम गरिरहेको छ, अनि त्यो सरकारको कानुनको दायराभन्दा बाहिर गएको भनेर उनीहरूलाई च्याप पक्र्दै जेलमा कोचिरहेको अवस्था। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रविधिलाई पनि है एकदम प्राथमिकताका साथमा, जस्तै हामीले चाहिँ अब हाम्रो अन्न बेचेर मोबाइल किन्दैन, मोबाइल यहीँ नै होइन, यहीँ नै बनाउन सकिन्छ। त्यस्तो प्रविधिहरू, त्यस्तो टेक्नोलोजीहरू, त्यस्तो IT विज्ञहरू यहाँ पनि नेपालमा पनि छन्।
त्यही त, अब नेपाली काङ्ग्रेसका सभापतिज्यू गगन थापाज्यूले चाहिँ अब यहीँ किर्तिपुरको डाँडामा बसेर टेक्नोलोजीलाई युज गरेर होइन 1-2 लाख होइन 2-3 लाख कमाउन सकिन्छ भन्दा हाँसोको पात्र बनाइयो नि त।
हजुर
तर जेन्जीले खोजेको कुरा नि त त्यही त रहेछ नि त। टेक्नोलोजीलाई कसरी हुन्छ हामीले माथि अगाडि बढाउन सक्यो भने त अहिले भनौँ न कृषि खेती गर्नुभन्दा पनि कृषिलाई ल ठिक छ टेक्नोलोजीमा लग्यो भने त धेरै पैसा कमाउन सकिन्छ नि त। विश्व कहाँबाट कहाँ पुगिसक्यो। यो विषयमा चाहिँ अब अन्य पार्टीले त अब विचार गर्न सकेन, सरकारले पनि गर्न सकेन। जनमुक्ति पार्टीबाट एउटा कायापलट गर्नु पऱ्यो के होइन।
हजुर, हामी त्यसको लागि तयार छौँ।
जेन्जीमुखी हुनुहुन्छ त्यसो भए जनमुक्ति पार्टी चाहिँ।
हजुर हजुर,
त्यहाँको जनताले चाहिँ यो पालि चाहिँ यहाँलाई चाहिँ अब पक्कै जिताउनु त हुन्छ होला नि त होइन,
मलाई विश्वास छ। म यो क्षेत्रमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा म 2070 सालदेखि यो पटकको चुनावमा चौथो पटक म प्रतिस्पर्धा गर्दैछु।
किन निरन्तर काम गरिराख्नु भएको छ।
मलाई मेरो क्षेत्रको जनताले, मतदाताले मलाई आफ्नो अमूल्य मत दिएर जिताउनुहुन्छ भन्ने म पूर्ण भरोसामा छु। तथापि म चाहिँ के चाहन्छु भने मुलुकले जित्नुपर्छ, जनताले जित्नुपर्छ, देशको विजय हुनुपर्छ, देशको उन्नति हुनुपर्छ।
हो।
म हार्नलाई तयार छु यदि मैले हार्नुपर्छ भने, तर के को लागि म राजनीति गर्दैछु भन्दाखेरि सबैको न्यायको लागि। हगि म हिजो घर दैलो गर्दै जाँदाखेरि एउटा घरमा पुगेँ, जहाँ चाहिँ एकजना दिदी, एकजना महिला बसिरहनु भएको थियो कुर्सीमा, अनि उहाँ बिरामी जस्तो हुनुहुन्थ्यो। अनि मैले गएर सोधेँ, डायलिसिस गर्दै हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँको छोरा बुहारी छ, काममा गएको छ भन्थ्यो, नागरिकता। अनि तपाईँले अनि उहाँले भन्नुहुन्थ्यो मेरो त नागरिकतै छैन, मलाई नागरिकतै दिलाइदिएको छैन है।
ओहो,
अब नागरिकतै छैन, अब डायलिसिस अब सरकारबाट पाउनुपर्ने सुविधा पनि उहाँले पाएको छैन।
कसरी गर्ने त सुविधा?
त्यस कारणले गर्दाखेरि अहिले अब हामी त नागरिकताको विषयमा पनि लडिरहेका छौँ, किनभने हामी त झन् के भन्छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली, हगि नेपाली नागरिकहरू कामको सिलसिलामा, रोजगारको सिलसिलामा विभिन्न देशमा पुग्छन् है, त्यहाँ विभिन्न उनीहरूले सङ्घर्ष गरेर त्यहाँको आइडीहरू लिन्छन् त यतातिरको नागरिकता खोसिदिन्छ।
हो।
तर हामी त्यो पक्षमा छैनौँ। हामी चाहिँ के भन्छौँ भने हामी सबै नेपालीलाई नेपालको वंशजको नागरिकता उनीहरूको स्वेच्छाले बाहेक, स्वेच्छाले त्याग्यो भने ठिकै छ, नत्र भनेदेखि राज्यले नागरिकको नागरिकता खोज्नु हुँदैन।
हो,
त्यस कारणले गर्दा त्यो दिदी जो चाहिँ त्यो 2 नम्बर बुढा नीलकण्ठ 2 नम्बर वडा वार्षिक बदेली भन्ने ठाउँमा म घर दैलो गर्दै जाँदाखेरि त्यहाँ एउटा सानो झुपडीमा बस्नुहुँदो रहेछ।
बस्नुहुन्छ।
उहाँ किडनीको पेसेन्ट हुनुहुँदो रहेछ। उहाँसँग नागरिकता छैन, राज्यबाट पाउनुपर्ने सुविधा छैन। ए बाबा, नागरिकता त देऊ न नि। अहिले सर्वोच्च अदालतको चाहिँ नि विभिन्न पटकको के अरे निर्देशन अनुसार अहिले राज्यले त्यो हिजोअस्ति भर्खरै नागरिकता ऐन संशोधन पनि गरेको छ है।
हो,
त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई न्याय दिनको लागि चाहिँ अघि हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ प्रतिबद्ध छ।
त्यही त, त्यसमा चाहिँ यहाँहरू लाग्नु भएको छ। यो नागरिकताको विषयमा चाहिँ अघि यहाँले वंशजको आधारमा दिनुपर्छ भनेर चाहिँ विशेष गरी बेलायतबाट होइन, बेलायतबाट पनि जसलाई चाहिँ अब ब्रिटिस आर्मी बनाइयो, नेपाल सरकार मार्फत नै बनाइयो नि त, उहाँहरूले पनि हामी यो भोटमा चाहिँ भाग लिन्छौँ है, हामीलाई पनि भोट हाल्ने वातावरण बनाइदिनुहोस् न भन्दा पनि उहाँहरूले पटक पटक विभिन्न ज्ञापन पत्र बुझाइराख्नु भएको छ कि राजदूतसँग गएर बुझाइराख्नु भएको छ।
हजुर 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 हजुर
यहाँ चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि ज्ञापन पत्र भनौँ उहाँहरूले चाहिँ दिनुभएको लेटरहरू पनि पठाइराख्नु भएको छ।
हजुर।
त्यो सुनवाई भएन। जनमुक्ति पार्टीले चाहिँ यो विषयमा कसरी हेर्नु भएको छ त? उहाँहरू पनि त नेपाली जनता त हो नि।
हामीले त झन् त्यो विषयमा स्पष्ट लेखेका छौँ। हाम्रो घोषणापत्रमा पनि त्यो कुरा लेखेको छ स्थापना कालदेखि नै। र हामीले अन्तर्राष्ट्रिय जनमुक्ति सम्मेलन पनि 2073 सालमा गरेर पनि त्यो घोषणा अन्तर्राष्ट्रिय जनमुक्ति घोषणापत्रमा पनि त्यो कुरा उल्लेख गरेका छौँ। बेलायतमा बस्ने ब्रिटिस गोर्खाजहरूको वंशजको नागरिकतालाई सधैँ राज्यले निरन्तरता दिनुपर्छ। राज्यले कुनै पनि बहानामा उनीहरूको नागरिकता खोज्नु हुँदैन। यदि उनीहरूको नागरिकताले निरन्तरता पाएको खण्डमा उनीहरूको सिप, श्रम र उनीहरूको होइन लगानी पनि नेपालमा रहन्छ। त्यसैले गर्दाखेरि हामीले यो विषयमा चाहिँ पटक पटक हरेक प्रधानमन्त्री, हरेक गृहमन्त्री, हरेक परराष्ट्र मन्त्रीहरूलाई सम्म अनि कानुन मन्त्रीहरूलाई हामीले ज्ञापन पत्र दिइरहेका छौँ। म त झन् अझ विशेष गरिकन यो नागरिकता निरन्तरता, ब्रिटिस गोर्खाहरूको नागरिकता निरन्तरताको विषयको अभियानमा म त्यसमा प्रत्यक्ष जोडिएको छु। म नेपाल च्याप्टरको सचिव पनि, सेक्रेटरी पनि भएर काम गरेको छु र मलाई चाहिँ अब त्यो विषयमा म एउटा कानुन व्यवसायी पनि भएको नाताले, कानुनको विद्यार्थीको भएको नाताले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा मलाई थाहा भएको कारणले गर्दाखेरि म यसलाई चाहिँ राम्ररी पहल पनि गरिरहेको छु।
त्यही त, यहाँको पार्टीले चाहिँ अगाडि बढाइराख्नु भएको छ, अन्य पार्टीले नबढाए पनि।
र हजुर, र हाम्रो पार्टीले पनि त्यो कुरालाई घोषणापत्रमै त्यो कुरालाई यसपालि पनि लिएर आएको छ। हामीले हरेक चुनावमा घोषणापत्रमै आफ्नो प्रतिबद्धता पत्र, यसपालि नागरिक सम्बोधन पत्र भन्ने छ हाम्रो नागरिक सम्बोधन पत्रमा पनि यो कुरा उल्लेख छ।
तर यहाँ यति धेरै च्याउ उम्रेभन्दा बढी चाहिँ राजनीतिक दल छन् जो चाहिँ अहिले सबै म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर चाहिँ पुरा लागिराख्नु भएको छ कि।
हजुर
यहाँको नजरमा र जनमुक्ति पार्टीको नजरमा चाहिँ साँच्चै नै यो देशको चाहिँ सक्षम लिडरसिप चाहिँ कसले गर्न सक्छ होला? कुनै त्यस्तो व्यक्तिहरू देख्नु भएको छ अहिले यो उठेको उसमा?
हजुर। मैले त्यस्तो अहिले जसले चाहिँ म अहिले किनभने अहिले संविधानले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री भन्ने तोकेको छैन।
कोही यता कोही छटपटा छन्, कोही उता छटपटा छन्।
किनभने अहिलेको हाम्रो संसदीय प्रणाली भनेको चाहिँ पहिला सांसद भएपछि संसदीय दलको इलेक्सन हुन्छ, संसदीय दलको नेता हुनु पर्यो, अनि त्यो नेताले चाहिँ प्रधानमन्त्रीमा उसले बहुमत पाउनु पर्यो, त्यसरी हो।
भन्नु पर्यो। हो हो,
तर जसले अहिले आफूलाई प्रधानमन्त्री दाबी गरेर अगाडि बढिरहनु भएको छ, मैले उहाँहरूबाट चाहिँ विश्वास गरेको छुइनँ। किनभने उहाँहरू सबैलाई समेटेर जान सक्ने मैले क्षमता देखेको छुइनँ, मैले देखेको छुइनँ।
त्यस्तो क्षमता देखेको छैन अहिले कसैकोबाट, कुनै दलबाट, कुनै व्यक्तिबाट।
तर पहिला चाहिँ के गर्नुपर्छ भने हामीले संविधान संशोधन गर्नुपर्छ।
त्यो ल्याकत राख्नु पर्यो ती व्यक्तिहरूले।
र म यहीँबाट तपाईँको यो च्यानलबाट पनि म सबै दलको अब आउने अब दलको नेतालाई म के भन्छु भने तपाईँले अब जो हामी जो गए पनि पहिला चाहिँ यो कुरालाई संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री है, प्रत्यक्ष कार्यकारी प्रमुखको लागि चाहिँ पहिला संविधान संशोधन गर्नुपर्छ। किनभने हाम्रो पार्टीले चाहिँ राष्ट्रपति या मण्डलको पनि एउटा परिकल्पना गरेको छ। जस्तै नेपाल चाहिँ नि मैले भने नेपाल बहुजातीय होइन बहु सांस्कृतिक भएको कारणले गर्दाखेरि एउटा चाहिँ अब 5 सदस्यीय है प्रतिनिधिमण्डल बनाएर आलो पालो एक एक वर्ष, जस्तै 5 वर्ष कार्यकालमा पाँचवटा समुदाय है, मधेसीबाट एकपल्ट भयो भने अर्कोपल्ट खस आर्यबाट, अर्कोपल्ट आदिवासीबाट, अर्कोपल्ट चाहिँ थारूबाट, दलितबाट, सबले यो देशको राष्ट्र प्रमुख हुने अवसर पाउनुपर्छ नि होइन।
त्यही त। कति राम्रो भिजन हेर्नु त।
ताकि त्यस कारणले गर्दाखेरि किनभने सबले यो देश मेरो हो, है, अपनत्व, यो देशको अपनत्व लिनु पर्छ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमै सबका साथ सबका विकास भनेर हामीले हाम्रो सम्बोधन पत्रको एक नम्बरमा उल्लेख गरेका छौँ। हामी चाहिँ त्यसको लागि निरन्तर लडिरहन्छौँ।
अहिले अब विभिन्न देशमा अब नेता बन्ने होडमा चाहिँ विभिन्न झन्डाहरू जलाइएका छन्, कोहीले पिसाब फेरेका छन्, अब भएन कसैले विभिन्न नराम्रो अभिव्यक्ति पनि दिइरहेका छन्। तर राष्ट्रिय जनमुक्ति पार्टी आफ्नो मिसनमा निरन्तर शान्त सौम्य भएर चाहिँ हिँडिराख्नु भएको छ कि काहीँ कतै त्यस्तो खालको चाहिँ अराजकपन देखिएको छैन।
हजुर,
साँच्चै नै यो नेपाली जनतालाई अब राष्ट्रिय जनमुक्ति पार्टी चाहिन्छ है भन्नको लागि चाहिँ आम नेपाली जनतालाई चाहिँ यहाँले कसरी आह्वान गर्नुहुन्छ र अन्तिममा के भन्न चाहनुहुन्छ?
वास्तवमा हामी राष्ट्रिय जनमुक्ति पार्टी पहिलो कुरा शान्तिमा विश्वास गर्छौँ। हामी नेपाल बन्दको विरोध गर्छौँ। हामी कहिले पनि नेपाल बन्दको पक्षमा छैनौँ। हामी युद्ध गरेर अरूलाई मारेर आफू अगाडि जाने यो विषयमा हामी हैन हाम्रो त्यो हामी कल्पनै गर्दैनौँ। हामी शान्तिपूर्ण निर्वाचनद्वारा नै हामी यो देशमा अहिलेसम्म हामी एकदमै शान्तिपूर्ण तरिकाले हामीले अहिलेसम्म यो संसदीय निर्वाचन यो पटक आठौँ पटक हामी लड्दैछौँ है। त्यस कारणले गर्दाखेरि म नेपाली जनतालाई, नेपाली मतदातालाई यो भन्छु कि राष्ट्रिय जनमुक्ति पार्टी मात्र यस्तो पार्टी हो जसले साँच्चै नै सबका साथ सबका विकास भनेको सबै क्लस्टर भनेको हैन, के आदिवासी, के थारू, के मुस्लिम, के महिला, के खस आर्य, कसैलाई विभेद नगरिकन सबैको उनीहरूको जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणाली हामी कायम गर्न चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि हामी सबैभन्दा हामीले अवसर पाएको अवस्थामा चाहिँ यी सबैलाई कार्यान्वयन गर्नको लागि हामी संविधान पुनर्लेखन गर्छौँ। त्यसैले गर्दाखेरि म सबै नेपाली मेरो क्षेत्रको मतदाता र सम्पूर्ण देशभरि भएका मतदातालाई हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह हात मिलाएको चिन्ह छ, त्यसमा देशभरिबाट तपाईँले समानुपातिकमा मतदान गर्न सक्नुहुन्छ। किनभने समानुपातिकको पहिलो कन्सेप्ट, पहिलो चाहिँ मुद्दा बोक्ने पार्टी नै राष्ट्रिय जनमुक्ति पार्टी हो। त्यसैले गर्दाखेरि म प्रत्यक्ष रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएको हुनाले तपाईँले यो हात मिलाएको चुनाव चिन्हमा मत दिएर हामीलाई विजयी गराइदिनुहोस्। हामी तपाईँलाई कहिले निराश हुन दिन्नौँ।
हवस् त, यहाँलाई चाहिँ गोल मिडियाद्वारा प्रसारित गोल्डक कार्यक्रममा आएर आफ्नो चुनावी अवस्थाको बारेमा र आम नेपाली जनता र कस्तो हुनुपर्छ र यो देशलाई कस्तो बनाउनुपर्छ भन्ने विषयमा चाहिँ जोरदार रूपमा चाहिँ आफ्नो एउटा भनाइ राखिदिनु भयो। यहाँ पनि अब प्रत्यक्षबाट उम्मेदवार हुनुहुन्छ। म लगायत हाम्रो मिडियाको तर्फबाट यहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। अझ उत्तरोत्तर प्रगति गर्दै जानुहोला। फेरि पनि हामी यस्तै र योभन्दा फरक फरक विषयमा चाहिँ यहाँसँग टकसोमा चाहिँ भेट्नेछौँ।
धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले विशेष गरी यति बेला नेपालमा चुनावी माहौल तातिएको छ र अब चुनावको डेट पनि नजिक नजिक आइसकेको हुनाले सम्पूर्ण राजनीतिक दलहरू यति बेला नेपाली जनताको घर आँगनमा भोट माग्न र आफ्ना घोषणापत्र सहित प्रचारमा हिँडिरहेका छन्। र सोही क्रममा आज हामीले राष्ट्रिय जनमुक्ति पार्टीका नेताज्यूलाई विशेष गरी चुनावको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ। उहाँले पनि काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्य प्रत्यक्षमा उम्मेदवार दिनुभएको छ र उहाँका कुरा सुन्यौँ, उहाँका घोषणापत्र सुन्यौँ, उहाँले चाहिँ देशको परिकल्पना कस्तो गर्नुभएको थियो त्यो विषयमा पनि हामीले सुन्यौँ र साँच्चै नै नेपाली जनता किन विकास हुन सकेको छैन यो देशमा लगायतका विषयमा र विशेष गरी पूर्ण समानुपातिक भयो भने यो देशमा नेपाली जनताले चाहे जस्तै राजनीतिक दलले चाहे जस्तै देश बन्न सक्छ भन्ने जोरदार रूपमा उहाँले माग पनि गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव तथा प्रवक्ता चेतबहादुर आलेमगरजी हुनुहुन्थ्यो, अधिवक्ताजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गर्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।